नमस्कार साथीहरू, म हुँ इन्द्र बराल र तपाईहरु हेर्दै हुनुहुन्छ बराल स्टोर च्यानल। नयाँ भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र यस भिडियोमा चाहिँ म तपाईहरुको एउटा कन्फ्युजनलाई चाहिँ क्लियर पार्ने कोसिस गर्नेछु। भिडियोको टपिक रहेको छ डिस्प्ले चेन्ज गर्दा ठिक हुन्छ हुँदैन। यदि तपाईहरुको डिस्प्ले फुटेको छ, चर्केको छ अथवा टच चल्दैन अथवा डिस्प्ले देखाउँदैन भने धेरैजना कस्टमरहरूको चाहिँ के कन्फ्युजन हुन्छ भन्दाखेरि डिस्प्ले फेर्दाखेरि राम्रो चल्छ चल्दैन, लामो समयसम्म टिकाउ हुन्छ कि हुँदैन, डिस्प्ले फेरो भने त्यो कतिको दह्रो हुन्छ, डिस्प्ले फेर्दा राम्रो हुन्छ अथवा नयाँ मोबाइल किन्ने हो, विभिन्न किसिमको समस्याहरू अथवा कन्फ्युजनहरू चाहिँ भइरहेको हुन्छ। फेरौँ या नफेरौँ तपाईहरुलाई चाहिँ दुविधै दुविधामा अल्झिराख्नु भएको हुन्छ। डिस्प्ले फेर्दा राम्रो हुन्छ कि हुँदैन भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा म तपाईहरुलाई चाहिँ डिस्प्ले फेर्दा ठिक हुन्छ हुँदैन, फेर्ने कि नफेर्ने भनेर तपाईहरुलाई कन्फ्युजन चाहिँ म क्लियर पार्ने कोसिस गर्नेछु। साथीहरू, यस भिडियोको अन्तिममा चाहिँ म तपाईहरुलाई एउटा गुड न्युज दिनेछु र अन्तिमसम्म भिडियोलाई चाहिँ हेर्नुहोला। र आजको भिडियो म सुरु गर्न गइरहेको छु। सबैभन्दा पहिला के कुरा विचार गर्नुपर्छ भने तपाईले कुन मोबाइलको चाहिँ डिस्प्ले फेर्न गइराख्नु भएको छ, पुराना मोडलका मोबाइलको डिस्प्ले र नयाँ मोडलको मोबाइलको डिस्प्ले। र यहाँ तपाईहरुले के विचार गर्नुपर्दछ भने यदि स्यामसुङ अथवा कुनै पनि पुराना मोडलहरू छ भने त्यसमा चाहिँ अलिकति तपाईको जस्तै J1, J2, 360, 532 लगायत J1 एससीदेखि लिएर जति पनि स्यामसुङका पुरानो मोडलहरू छ त्यसको डिस्प्ले फेर्दाखेरि चाहिँ अलिकति ह्याङ हुने, अलिकति ब्याक बटनहरू काम नगर्ने, विभिन्न हल्का फुल्का समस्याहरू चाहिँ आउन सक्छ। त्यसकारणले तपाईले पुराना मोडलहरू छ भने अलिकति विचार गरेर नै डिस्प्ले फेरेको चाहिँ राम्रो हुन्छ। र यदि तपाईसँग नयाँ मोडल छ जस्तै A10, M10, रेडमीका नयाँ मोबाइलहरू, भिभोका अहिले नयाँ लेटेस्ट मोडलका मोबाइलहरूको डिस्प्ले तपाईले फेर्नुपर्ने छ भने चाहिँ तपाईले ढुक्कले फेर्दा हुन्छ। अहिले आउने डिस्प्ले भनेको चाहिँ डायमन्ड क्वालिटीको 100% टेस्टेड क्वालिटी नै हुन्छ। र हजुरहरूले डिस्प्ले फेर्दै गर्दा एउटा कुराको चाहिँ सबभन्दा धेरै ध्यान दिनुपर्ने हुन्छ, हजुरहरूले फेर्दै गरेको डिस्प्ले चाहिँ कुन क्वालिटीको हो। र अहिले मार्केटमा विभिन्न किसिमका डिस्प्लेहरू चाहिँ एभाइलेबल छन्, विभिन्न ब्रान्डका, विभिन्न क्वालिटीका, लोकल क्वालिटीदेखि लिएर हाई क्वालिटीदेखि लिएर हाई कपीदेखि लिएर विभिन्न किसिमका डिस्प्लेहरू चाहिँ मार्केटमा एभाइलेबल छ। र डिस्प्ले फेर्ने बेलामा चाहिँ कुन क्वालिटीको डिस्प्ले फेर्न गइरहेको छु त्यो कुरामा ध्यान दिनुभयो भने चाहिँ तपाईँले बेटर पर्फर्मेन्स पाउनुहुनेछ, बेटर क्वालिटी पाउनुहुनेछ। र हजुरहरूले प्रायः जसो फेर्दाखेरि चाहिँ डायमन्ड क्वालिटीको 100% टेस्टेड क्वालिटी भनेर आएको हुन्छ, त्यसको लोगोको शुद्ध नै आएको हुन्छ र हजुरहरूले त्यो फेर्नुभयो भने चाहिँ राम्रो क्वालिटी पाउनुहुनेछ। त्यसै गरेर गुड न्युजको बारेमा हजुरहरूलाई सेयर गर्नु पर्दाखेरि चाहिँ गुड न्युज के हो भन्दाखेरि बराल स्टोरमा चाहिँ विभिन्न ब्रान्डका विभिन्न क्वालिटीका रेडमी, रियलमी, भिभो, ओप्पो, स्यामसुङ, आइफोनदेखि लिएर सबै किसिमका मोडलहरूको डिस्प्ले चाहिँ अहिले यो महिनाभरि 500 रुपियाँ डिस्काउन्टमा फेरिँदैछ। हजुरहरूले जुनसुकै मोडलको डिस्प्ले फेर्दाखेरि चाहिँ 500 रुपियाँको डिस्काउन्ट दिने मैले निर्णय गरेको छु यो महिनाभरिको लागि। र मेरो अनुभवको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ मैले मोबाइलको डिस्प्ले फेरेको 2 वर्ष भएको छ, मसँग 2 वर्षको अनुभव छ र म अहिलेसम्म मैले फेरेको डिस्प्लेहरूमध्ये लगभग 99% सक्सेस नै छ। बराल स्टोरमा डिस्प्ले फेर्न चाहनुहुन्छ भने चाहिँ 100% टेस्टेड डायमन्ड क्वालिटीको डिस्प्लेहरू चाहिँ फेरिन्छ र तपाईँहरूलाई चलाउन दिएर नै, तपाईँहरूलाई एक्सपिरियन्स गराएर नै फेरिनेछ। र साथीहरू, अन्त्यमा जाँदा जाँदै अझै पनि केही कन्फ्युजनहरू छ भने हजुरहरूले के विचार गर्नु पर्यो भने पुरानो मोडलहरू छ भने हजुरहरूले एकदम सोच विचार गरेर नै फेर्नु होला। तर नयाँ मोडल छ, भर्खरैको मोबाइलहरू चाहिँ फुटो झरो, टच चलेन, डिस्प्ले चलेन भने चाहिँ ढुक्कले फेर्दा हुन्छ। तर के विचार गर्नु पर्यो भने कुन क्वालिटीको डिस्प्ले चाहिँ मैले फेर्दैछु भनेर चाहिँ तपाईँहरूले विचार गरेर फेर्नुभयो भने आनन्दले चल्छ, मजाले चल्छ। मेरो पनि अनुभवमा लगभग 2 वर्ष भएको छ मैले डिस्प्ले फेरेको र अहिलेसम्म प्रायः सबैजनाको नै सक्सेस नै छ। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु र यस्तै इन्फर्मेटिभ भिडियो अथवा विभिन्न किसिमको भिडियोहरू, अफर, डिस्काउन्ट, छुट र मोबाइलमा अफर र विभिन्न किसिमका छुटहरू चाहिँ म हजुरहरू सामु लिएर आउने नै छु भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। म बिदा माग्छु। हस्त, धन्यवाद।